दर्शकवृन्द नमस्कार, म हो दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथा एक व्यक्तिले बाटोमा गाई डोर्याएर हिँडिरहेका थिए। ठिक त्यसै समयमा एक योगी आफ्ना शिष्यसँग कतै जाँदै थिए। यसरी गाई डोर्याइरहेको किसानतिर देखाएर गुरुले सोध्छन्, भन शिष्यहरू, यो किसानले गाईलाई पछ्याइरहेको छ कि गाईले किसानलाई पछ्याइरहेको छ? शिष्यहरूले स्वाभाविक जवाब, कस्तो कुरा गर्नुभएको गुरुले पनि देख्नुहुन्न, गाईले किसानलाई पछ्याइरहेको छ। गुरुले भन्छन्, ए भनेपछि गाईले किसानलाई पछ्याइरहेको छ होइन त? ल उसो भए हेर भनेर ती गुरुले गाईको घाँटीको डोरी किसानको हातबाट फुस्काइदिन्छन्। अनि त के चाहियो, गाई त बुर्कुसी मार्दै त्यहाँबाट जङ्गलतिर भाग्छ। किसान हेरेको हेरे हुन्छ र भन्छ, होइन के गर्नुभएको योगीज्यू यस्तो भन्दै भाग्दै गरेको गाईको पछि पछि दौडिन्छ। किसान गाईको पछि त्यो बेलासम्म दौडिन्छ जुन बेलासम्म उसले गाईलाई पक्रिँदैन। यो सबै दृश्य आफ्ना शिष्यलाई देखाइसकेर ती गुरुले भन्छन्, प्रिय शिष्यहरू, तिमीहरूले सोच्छौ कि यो दुनियाँका समस्या र खराब मान्छेहरूले तिमीलाई पछ्याइरहेका छन्। वास्तविकता त्यो होइन। वास्तविकता त त्यो हो कि तिमीले नै ती गाई रूपी समस्या र खराब व्यक्तिलाई पछ्याइरहेका छौ। जसरी गाईको बन्धन टुटाइदिँदा त्यो आफ्नै गतिमा किसान भन्दा टाढा भाग्यो, त्यस्तै तिमीले पनि खराब मान्छेहरूलाई दिमागमा बोकेर हिँड्नुको सट्टा व्यवस्था गरेर बाँच्न सिक्यौ भने तिमी पनि स्वतन्त्र र हलुका हुनेछौ। दर्शकवृन्द, यो कथाले हामीलाई कस्तो गजबको सन्देश दिएको छ। हामी भन्छौँ हामी समस्याबाट ग्रसित छौँ, तर होइन, समस्याहरूलाई हामीले बोकेर हिँडिरहेका छौँ। ती समस्याहरूलाई कसरी छोड्ने, ती समस्याहरूबाट कसरी छुटकारा पाउने भनेर हामीले नै सोच्नुपर्ने देखिन्छ। त्यसैले हजुरहरूलाई यो कथा कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।